लोकसेवाको तयारीमा जुट्नुभएका सबैजनालाई स्वागत छ। आज हामी मेन्टल एप्टिट्युडको एउटा एकदमै महत्त्वपूर्ण जीके च्यालेन्ज गर्दैछौँ। यो टपिक परीक्षाको लागि कति इम्पोर्टेन्ट छ, त्यो त सबैलाई थाहै छ, होइन त? त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला है।
ल त, अब ढिला नगरौँ, सुरु गरिहालौँ र हेरौँ रियल एक्जामको लागि हाम्रो तयारीको लेभल कस्तो छ।
आज हामीसँग छन् जम्मा तीनवटा प्रश्न, तर यी प्रश्नहरू लोकसेवामा सोधिन सक्ने हाई प्रोबाबिलिटी प्रश्नहरू हुन्। लक्ष्य एउटै छ, लोकसेवामा सफलता। त्यसैले हरेक प्रश्नको सही उत्तर दिने कोसिस गर्नुहोला।
ल, सुरु गरौँ पहिलो प्रश्नबाट। यो प्रश्नले एप्टिट्युड अर्थात् योग्यताको एकदमै फन्डामेन्टल कन्सेप्टलाई क्लियर गर्छ।
प्रश्न ध्यान दिएर सुन्नुहोला है। एप्टिट्युड अर्थात् योग्यताको प्राइमरी क्यारेक्टरिस्टिक के हो? अप्सन्सहरू छन्: ए, तालिमबाट डेभलप भएको स्किल, बी, कुनै कामको लागि इनबोर्न पोटेन्सियल, सी, सामान्य इन्टेलिजेन्स यानि कि आइक्यू, अथवा डी, शिक्षाबाट पाएको ज्ञान।
ल, अब सोच्ने पालो, के होला सही उत्तर? आफ्नो जवाब तल कमेन्टमा लेखिहाल्नुहोस् त। ओके, सही उत्तर हो अप्सन बी, कुनै गतिविधिका लागि जन्मजात क्षमता। यहाँ बुझ्नुपर्ने कुरा के हो भने एप्टिट्युड भनेको हाम्रो नेचुरल इनबर्न पोटेन्सियल हो। यो स्किल जस्तो सिकेर आउने कुरा होइन। स्किल चाहिँ एप्टिट्युडमाथि प्र्याक्टिस गरेपछि डेभलप हुन्छ।
ल, एप्टिट्युड के हो भन्ने त थाहा भयो। अब अगाडि बढौँ र हेरौँ यसको एप्लिकेसन के छ त।
प्रश्न नम्बर 2। एप्टिट्युड टेस्टहरू खासमा किन प्रयोग गरिन्छ? ए, कसैको जेनरल आइक्यू स्कोर नाप्न, बी, साइकोलोजिकल कन्डिसन्स पत्ता लगाउन, सी, कुनै खास काम वा करियरमा कतिको सफल हुन सकिन्छ भनेर प्रिडिक्ट गर्न, वा डी, पहिलेको एकाडेमिक अचिभमेन्ट हेर्न। के लाग्छ, कुन चाहिँ होला सही उत्तर? सोच्नुहोस् र आफ्नो एन्सर कमेन्ट सेक्सनमा लेख्नुहोस् है।
र सही उत्तर हो अप्सन सी, विशेष कार्य वा करियरमा सफलताको भविष्यवाणी गर्न। हेर्नुहोस्, सामान्य आइक्यू टेस्टभन्दा एप्टिट्युड टेस्ट फरक छ। यसले कुनै स्पेसिफिक फिल्ड, जस्तै लोकसेवाको कुनै पदको लागि कोही कति सुटेबल छ भनेर हेर्छ। त्यसैले करियर काउन्सिलिङ र रिक्रुटमेन्टमा यो एकदमै युजफुल हुन्छ।
अब पालो आजको अन्तिम प्रश्नको। यो प्रश्न चाहिँ कग्निटिभ एबिलिटीको अलि साइन्टिफिक पक्षसँग सम्बन्धित छ।
प्रश्न छ, जेनेटिक स्टडिज अनुसार हाम्रो जेनरल कग्निटिभ एबिलिटी अर्थात् जी कति प्रतिशतसम्म वंशाणुगत हुन्छ? मतलब कति प्रतिशत जेनेटिक्समा भर पर्छ? अप्सन्स: ए, झण्डै 100%, बी, लगभग 50%, सी, 10% भन्दा पनि कम, वा डी, जेनेटिक्सको कुनै रोल नै हुँदैन, सबै वातावरणले डिटरमाइन गर्छ।
ल, यो अन्तिम प्रश्नको जवाफ के होला त? छिटो छिटो कमेन्टमा लेख्नुहोस्।
यसको सही उत्तर हो अप्सन बी, लगभग 50%। रिसर्चले के देखाउँछ भने हाम्रो कग्निटिभ एबिलिटीमा जेनेटिक्स र इन्भाइरोन्मेन्ट दुवैको लगभग बराबर योगदान हुन्छ। मतलब हाम्रो क्षमतामा नेचर र नर्चर दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ।
ल, यसैसँग आजको हाम्रो च्यालेन्ज यहीँ सकिन्छ। सहभागी हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब आफ्नो स्कोर चेक गर्ने बेला भयो। तीनमा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो? इमान्दारीपूर्वक आफ्नो स्कोर क्याल्कुलेट गर्नुहोस् त।
ल, अब सबैले आफ्नो स्कोर तल कमेन्टमा लेख्नुहोस् त, हेरौँ कसको कति मिल्यो। लोकसेवाको तयारीलाई अझै बलियो बनाउन डे 2 को जीके च्यालेन्जको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। अनि free GK materials, flash cards, quizzes र मक टेस्टको लागि www.loksewagk.online visit गर्नुहोला। तयारी जारी राख्नुहोस्, सफलता अवश्य मिल्नेछ।